शर्लाहीको लालबन्दी नगरपालिका 7 डुमडुमे मन्दिर नजिक शरीरमा पेट्रोल छरेर आगो लगाई आत्मदाह प्रयास गरेका एक पुरुषको मृत्यु भएको छ। घटनामा गम्भीर घाइते भएका ती पुरुषको उपचारको क्रममा जनकपुरमा मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा झापाको गौरदह नगरपालिका 2 निवासी धनपति पोखरेलका छोरा 55 वर्षीय सूर्यप्रसाद पोखरेल रहेका छन्। प्रहरीका अनुसार गए साँझ करिब 7:40 बजे सो स्थानमा उनले आफ्नै शरीरमा पेट्रोल छरेर आगो लगाएका थिए। स्थानीयले आगो लागेको देखेपछि करिब 7:50 बजे इलाका प्रहरी कार्यालय लालबन्दीमा खबर गरेका थिए। इलाका प्रहरी कार्यालय लालबन्दीबाट प्रहरी निरीक्षक वीरेन्द्र सिंह जोहारीको कमान्डमा प्रहरी टोली राति 8 बजे घटनास्थल पुगेको थियो। टोलीले आगोले गम्भीर रूपमा जलेका घाइते उनलाई तत्काल सिटी हेल्थ केयर लालबन्दीमा उपचारका लागि पुर्याइएका थिए। आगोबाट उनको 90% शरीर जलेको अवस्थामा अत्यन्त गम्भीर रहेको थियो। त्यहाँ सामान्य उपचारपछि उनलाई राति करिब 9 बजे ज 1 च 18 97 नम्बरको एम्बुलेन्स मार्फत थप उपचारका लागि प्रादेशिक अस्पताल जनकपुरतर्फ पठाइएको थियो। तर उपचारकै क्रममा बुधबार राति 2:10 बजे ती पुरुषको मृत्यु भएको हो। प्रहरीका अनुसार मृतकको पहिचान मोबाइल मार्फत खोजी गर्दा भएको हो। उनको मोबाइलमा भान्जाको नम्बर भेटेको र त्यहाँबाट सम्पर्क भएको हो। मृतकका आफन्तहरू घटनास्थलतर्फ आइरहेका प्रहरी स्रोतले जनाएको छ। उनले शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास किन गरे भन्ने विषयमा हालसम्म खुलेको छैन। अहिले शव पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल जनकपुरमै रहेको र घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाइएको छ।